शिक्षा भविष्यको द्वार खोल्ने चाबी मात्र होइन, यो सपना पूरा गर्ने सेतु पनि हो। संसारको जुनसुकै कुनामा पुग्ने बाटोको सुरुवात धेरैजसो यही शिक्षाबाट हुने गर्दछ। नेपालका हजारौं युवाहरूको सपना हुन्छ कुनै दिन उज्यालो अवसरका देशमा पुग्ने र आफ्ना परिवारको भविष्य बदल्ने। यिनै देशहरूमध्ये एक हो दक्षिण कोरिया र यस्ता सपना पूरा गर्नका लागि अति आवश्यक चिज हो भाषा। कोरिया पुग्ने चाहना राख्ने नेपाली युवाहरूका लागि भाषा पढाइ मात्र होइन, यो जीवन परिवर्तनको पहिलो सिँढी पनि हो। र यसै उद्देश्यका साथ स्थापना भएको हो कोरियन ल्याङ्ग्वेज स्टडी सेन्टर प्राली। सन् 2005 मा स्थापना भएको यो संस्था नेपालमै कोरियन भाषा शिक्षणको पुरानो र विश्वसनीय संस्था हो। यसको सुरुवात सामान्य भाषा शिक्षणका लागि भए पनि सन् 2007 मा नेपाल कोरिया बीच इम्प्लोइमेन्ट पर्मिट सिस्टम EPS सम्बन्धी सम्झौता भएपछि यो सेन्टरले EPS लक्षित विशेष कक्षाहरू सुरु गर्यो। त्यस बेलादेखि हजारौं विद्यार्थीहरूलाई EPS टपिकमा सफल बनाउन यस संस्थाको योगदान अमूल्य रहँदै आएको छ।
सन् 2005 देखि नै हामी यसलाई सञ्चालन गरेका थियौँ। विद्यार्थी सङ्ख्या चाहिँ तपाईँको उतार चढाव भइरहेको छ। जस्तै तपाईँको कुनै बेलामा केही तिन चारवटा पाँच छवटा ग्रुप पनि हुन्छन्, सानसानो ग्रुपहरू हुन्छ। कुनै बेलामा चाहिँ दुई तिनवटा ग्रुपहरू तिन चारवटा मात्रै ग्रुपमा सीमित पनि हुन्छ। लगभग चाहिँ तपाईँको अब कोटा कति खुल्छ, जस्तै खास गरी यो हाम्रो यो इन्स्टिट्युटमा चाहिँ इपिएसमा जुन रोजगार अनुमति प्रणालीबाट मार्फत कोरियामा जाने विद्यार्थीहरूलाई लक्षित गरेर कक्षाहरू सञ्चालन गरिने भएको हुनाले त्यस्तो विद्यार्थीहरू आउनुहुन्छ। त्यो चाहिँ खास गरी त्यो कोटा खुलेको बेलामा चाहिँ अब विद्यार्थीहरूको सङ्ख्या बढ्ने घट्ने चाहिँ भइराखेको। प्रत्यक्ष विद्यार्थीसँग चाहिँ जोडिएको चाहिँ हाम्रो यो शैक्षिक कार्यक्रम भएको हुनाले यसमा जस्तै कोटा चाहिँ खुलिसकेपछि अनि विद्यार्थीहरूलाई जस्तै अब पढाइको जुन तयारी हुन्छ, तयारी गर्ने क्रममा बिचमा कहिलेकाहीँ फ्याट्ट चाहिँ तपाईँको कोर्स बुकहरू पाठ्यपुस्तकहरू चाहिँ चेन्ज भइदिने, त्यो कुराले पनि चाहिँ विद्यार्थीलाई फेरि दोहोऱ्याएर पढाउनु पर्ने अथवा विद्यार्थीलाई पनि झन्झटिलो हुने, हामीलाई पनि पढाउनु हुने त्यो गर्ने कुरा छँदैछ। त्यस्तै गरिकन फेरि तपाईँको अर्को चाहिँ समस्या भनेको बजारमा अलिकति कता कता अब हामीलाई त खासै फरक पर्दैन र पनि कहिलेकाहीँ त्यसले केही चाहिँ असर पार्छ, केही अस्वस्थ प्रतिस्पर्धा जस्तो भएको हुनाले जस्तै अब एक फेर भर्ना भयो भने इक्जाम नआउने बेलासम्म पढाइदिने त्यस्तो इन्स्टिट्युट पनि नयाँ नयाँ खोलेको हुनाले त्यो पनि ठिकै हो, त्यो उहाँहरू त्यो सेवा दिनु पनि नराम्रो मानिँदैन। ती कुरामा गर्दाखेरि जस्तै विद्यार्थीमा अलिकति कस्तो भने मिसअन्डरस्ट्यान्डिङ हुने होइन, त्यस्तो पनि गरेको हुन्छ। हाम्रो त प्याकेज सिस्टममा हुन्छ यो चाहिँ, हाम्रो चाहिँ 5 महिने कोर्स हो होइन। कहिलेकाहीँ विद्यार्थीहरू बिचमै चाहिँ छोडिँदाखेरि जस्तै अलिकति समस्याहरू हुने र खास गरी चाहिँ तपाईँको पास गरेको विद्यार्थीहरू समयमा चाहिँ कोरिया जान नपाउने कारणले गर्दाखेरि अनि त्यसको लागि फेरि अब किन यस्तो हुन्छ भनेर पटक पटक हामीहरूसँग पनि प्रश्नहरू आइरहेको हुन्छ। तर खास चाहिँ बढी चाहिँ हामीले अलिक बढी औपचारिक रूपमा 2007बाट सुरु गरेका हो, 7 र 8बाट। 2007मा हाम्रो इपिएस रोजगार अनुमति प्रणालीको G2G हाम्रो एग्रिमेन्ट भयो नेपाल सरकार र कोरिया सरकारको बिचमा चाहिँ इपिएस प्रणाली लागू गर्ने विषयमा सम्झौता भइसकेपछि अब भाषा प्रशिक्षण नगरिकन नहुने, भाषा पढ्नै पर्ने, भाषाको परीक्षा पास गरेको मान्छे मात्रै चाहिँ जान योग्य हुने भएको हुनाले हामीले अब यो इन्स्टिट्युट चाहिँ तिनी इपिएसकै विद्यार्थीहरूलाई लक्षित गरेर अनि खोल्ने चाहिँ हामीलाई त्यो विचार गऱ्यौँ, निर्णय गऱ्यौँ र त्यसपछिबाट नियमित रूपमा हामीले चाहिँ ती विद्यार्थीहरूलाई लक्षित गरेर चाहिँ पढाइरहेका छौँ र त्यसरी सोचाइ विकास भएको हो।
नेपालका युवाहरूमा विदेशमा रोजगारी गर्ने चाहना पुरानो कुरा होइन। विशेष गरी कोरियाली रोजगारी बजार, उच्च तलब, सुरक्षित वातावरण र सम्मानजनक कामका कारण धेरै नेपालीको सपना बनेको छ कोरिया। तर यो सपनाको पहिलो र सबैभन्दा महत्त्वपूर्ण ढोका हो कोरियाली भाषा। विशेष गरी EPS topic परीक्षा र यस ढोकाको चाबी दिन सक्ने अनुभव सम्पन्न स्थान हो कोरियन ल्याङ्ग्वेज स्टडी सेन्टर। यस सेन्टरका मुख्य आधार स्तम्भ हुन् प्रशिक्षक थानेश्वर बन्जाडे। विगत 25 वर्षभन्दा बढी समयदेखि निरन्तर कोरियन भाषा अध्यापनमा संलग्न उहाँको अनुभव र शिक्षण शैलीको चर्चा नेपालभर फैलिएको छ। उहाँको कक्षा केवल शब्द व्याकरणमा सीमित हुँदैन। यहाँ विद्यार्थीहरूले भाषा सिक्दै गर्दा कोरियाली संस्कृतिको स्वाद पनि अनुभव गर्छन्।
प्रशिक्षकको हकमा चाहिँ म आफै नै सबै सञ्चालन गरेको छु। कहिलेकाहीँ अलि बलि व्यस्त भएको बेलामा, आफूले नभ्याएको बेलामा हाम्रै एकदमै नजिकको र अलि भरपर्दो चाहिँ शिक्षक केही आफ्नो जुनियरहरूलाई पनि म चाहिँ काम दिने गर्छु। तर उहाँहरू नियमित रूपमा होइन कि कहिलेकाहीँ बढी व्यस्त भएको बेलामा मात्रै। खास गरी म आफ्नै सम्पूर्ण चाहिँ कक्षाहरू म आफ्नै सञ्चालन गरेको हो। पहिला हामीले पेपर बेसमा पेपरमा इक्जाम हुने गर्थ्यो फाइनलमा जाँदाखेरि, अहिले चाहिँ ट्याबमा गर्नुपर्ने हुन्छ। यो युबिटी भनेर लगाएको छ र त्यसमा चाहिँ हामीले जस्तै त्यसमा पनि त्यो युबिटीको व्यवस्था पनि गरेका छौँ, ट्याबहरूको व्यवस्था गरेका छौँ। अझ यसलाई अझ सहज रूपमा बनाउँदाखेरि अलिकति अलिक प्रविधि मैत्री बनाउने चाहिँ उसमा चाहिँ हामी त्यो उद्देश्यबाट चाहिँ लागिरहेका छौँ। र विद्यार्थीहरूलाई भर्सक चाहिँ उनलाई कसरी सुविधा हुन्छ, उनीहरूको चाहिँ लेभल अनुसारको त्यो खालको चाहिँ हामीले शिक्षा दिन सकियोस् र उनीहरूलाई राम्रोसँग उत्तीर्ण गर्न सकाउने कुरामा चाहिँ विभिन्न मेटेरियलहरूको उत्पादन गर्ने, त्यसपछि अलिक प्रविधियुक्त चाहिँ त्यस किसिमको चाहिँ शिक्षा प्रणाली अथवा त्यो तरिका अपनाउने विचार गरिरहेका छौँ। विद्यार्थीहरूमा खास गरी सेवा सुविधा भनेको हाम्रो यस्तो छ, हामीले चाहिँ खालि एक कुरो पढाएर पठाउने मात्र त होइन। उनी विद्यार्थीहरूको लागि चाहिँ हामीले जस्तै कहिलेकाहीँ विद्यार्थी आउनु क्लासमा छुटेको क्लासलाई फेरि रिभाइज गरेर अर्को क्लासमा बसेर लिने वा त्यसलाई फेरि पुनः दोहोऱ्याएर लिने, वही पुरानै फीमा चाहिँ त्यसरी गरिदिने गरेको छौँ। र सँगसँगै उनीहरूलाई चाहिने पाठ्यपुस्तकहरूलाई हामीले पैसा लिँदैनौँ, निःशुल्क रूपमा दिन्छौँ र कक्षामा गरिने परीक्षाको लागि पनि हामी अतिरिक्त शुल्क लिँदैनौँ, त्यो चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ प्र्याक्टिस गराइरहेका छौँ।
यस संस्थामा इपिएस तयारीका लागि पाठ्यक्रम व्यवस्थित र लक्ष्य केन्द्रित रहेको छ। लिसनिङ र रिडिङ दुईटै खण्डलाई समान महत्त्व दिइन्छ यहाँ। विशेष गरी नयाँ प्रविधि अनुसार युबिटी मोडेलमा ट्याब प्रयोग गरेर अभ्यास गराइन्छ, जसले विद्यार्थीहरूलाई परीक्षाको वास्तविक अनुभव दिलाउँछ। नमुना प्रश्नहरू, समय सीमा अनुसारको अभ्यास र तुरुन्तै हुने मूल्याङ्कनले विद्यार्थीहरूलाई आफ्नो कमजोरी चाँडै सुधार्ने अवसर दिन्छ। यहाँ पढ्ने विद्यार्थीहरूको अनुभव एकदम सकारात्मक छ। यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरू भन्छन्, थानेश्वर सरको पढाउने तरिका यति स्पष्ट र धैर्यपूर्ण छ कि गाह्रो कुरा पनि सहज लाग्छ।
हामीले योभन्दा अगाडि पनि उहाँको निकालेको रिजल्ट, उहाँको अनुभव अनि उहाँको अनुभवको कारणले उहाँको सिकाइ, उहाँको प्रशिक्षण गर्ने तरिकाकोले गर्दाखेरि, किनभने मेरो आफ्नै मान्छेहरू पनि उहाँले पास गराएर पठाउनु भएको छ अनि उहाँको राम्रो विगतको एक्सपिरियन्सहरूलाई हेर्दाखेरि राम्रो भएकोले मैले यहाँ चुज गरेको। मैले अहिले त पढेर थाहा पाएँ, आफू अध्ययन गरेरै थाहा पाएँ। योभन्दा अगाडि चाहिँ मेरै आफन्तै अथवा मैले चिनेकाहरू नै धेरैजनाले चाहिँ राम्रो नम्बर ल्याएका छन्, राम्ररी पास भएर इपिएस पास गरेर जान सफल भएका छन्। त्यसैले चाहिँ तपाईँहरू एउटा कोरियन ल्याङ्ग्वेज इपिएस पास गर्न चाहने हो भनेपछि यो एरियामा यो नजिकमा हुनुहुन्छ भनेपछि तपाईँलाई समय मिल्छ भनेपछि सबभन्दा एउटा उचित पढ्नलाई सबैभन्दा राम्रो ठाउँ म चाहिँ Thaneshwar Banjade Korean language centre भन्छु। किन भनेपछि उहाँको एक्सपिरियन्स विश्व भाषादेखि उहाँको पढाउने क्याम्पसहरूको एक्सपिरियन्स, उहाँले यहाँ मात्रै नभएर सबै ठाउँमा पढाउनुहुन्छ, सबै ठाउँमा सिकाउनुहुन्छ। त्यसैले उहाँको एक्सपिरियन्सहरूलाई हामीले ग्र्याब गरेर त्यो आफूले पास गर्न सक्ने क्षमता निकाल्न सक्छौँ। त्यसैले चाहिँ यो इन्स्टिट्युटलाई रोज्नुहोस् भनेर म चाहिँ सबैलाई अनुरोध गर्छु।
मेरो आफ्नै दाइहरू पनि यतै पढेर कोरियातिर जानुभएकोले उहाँले इम्प्रेस गरेर यतातिर पढ्दा ठिकै हुन्छ, उहाँको पढाउने शैली, उहाँसँग पढेको अनुभव मलाई सेयरिङ गर्दै जानुभयो र यतै पढ्न चाहिँ मलाई इम्प्रेस गरेको। पढाउने शैली, उहाँले कसरीसँग विद्यार्थीसँग कन्सिस्टेन्ट हुने र कसरी विद्यार्थीहरूलाई बुझाउन सकिने भन्ने कुराले उहाँको शैलीमा चाहिँ भन्नुभयो। लगत्तै फर्म पनि खुल्यो भन्ने कुरा यता कता हल्ला आइरहेछ के अरे। आफ्नो लगावलाई निरन्तरता राख्दै फर्मको कुराहरूलाई चाहिँ मध्यनजर गरी अब यतातिर यो इन्स्टिच्युटमा आफूले लिएको प्रत्यक्ष क्लासहरूले गर्दाखेरि ठिकै लागेको हुँदा सम्पूर्ण विद्यार्थी अध्ययनरत विद्यार्थीहरूले यो इन्स्टिच्युटमा आएर इपिएसलाई चाहिँ मध्यनजर गर्दै आफूले पढेको अनुभवले यो इन्स्टिच्युटमा आउनुहोला भन्ने कुरा चाहिँ आग्रह गर्न चाहन्छु।
यहाँनिर चाहिँ पढ्न थालेको चाहिँ म एक वर्ष जति भयो। अनि यहाँनिरको चाहिँ हाम्रो हुन्छ नि दिदी दाईहरू अनि साथीहरू चाहिँ यहीँबाट पढेर जानुभएको थियो। अनि उहाँहरूले चाहिँ भन्नुभएको थियो यहाँनिरको इन्स्टिट्युट, यो इन्स्टिट्युटमा जानु, यो चाहिँ राम्रो छ, यहाँनिरको पढाउने शैलीहरू पनि राम्रो छ भनेर उहाँहरूले भन्नुभएको थियो। यहाँनिर चाहिँ आउँदाखेरि चाहिँ अनि यस्तो लाग्यो कि सरको पढाउने शैली अनि त्यहाँबाट पढाउने तरिकाहरू चाहिँ एकदमै धेरै राम्रो छ र उहाँको अनुभवी, उहाँ सर अनुभवी पनि हुनुहुन्छ। एकदमै धेरै खुसी छु। सरको पढाउने शैली तरिका सबै एकदम धेरै राम्रो छ। यहाँनिर सुविधाहरू पनि एकदमै धेरै राम्रो छ। तपाईँहरूलाई पनि पढ्न मन भए यो इन्स्टिट्युटमा आउनुहोला। यो इन्स्टिट्युट चाहिँ एकदमै धेरै राम्रो छ र यहाँबाट विद्यार्थीहरू पनि धेरै नै पास भएर जानुभएको छ। पढाउने शैली तरिका सरको एकदम धेरै राम्रो छ, अनुभवी पनि हुनुहुन्छ सर।
अनि त्यसैले यहाँनिर चाहिँ यो इन्स्टिट्युटमा चाहिँ आउनुभयो भने एकदमै धेरै राम्रो हुन्छ, सुविधाहरू पनि राम्रो छ। तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने चाहिँ यो इन्स्टिट्युटमा आउनु भन्न चाहन्छु। यहाँनिर चाहिँ एकदम धेरै राम्रो छ सुविधाहरू, पढाउने तरिका, शैली, सर एकदम धेरै राम्रो हुनुहुन्छ।
यो सेन्टरले इपिएस टपिक मात्र होइन, भाषा सिकेपछि कोरिया जानु अघि अति आवश्यक र अन्य व्यवहारिक ज्ञान पनि दिन्छ, जस्तै कोरियाली कार्य संस्कृति, श्रम कानुन र दैनिकका आवश्यक वाक्यांशहरू। यसले विद्यार्थीहरूलाई केवल पास गर्न मात्र होइन, कोरिया पुगेर सजिलो जीवन सुरु गर्न सहयोग गर्छ। विगत वर्षहरूमा यहाँबाट इपिएस टपिक पास गर्ने उच्च दर रहँदै आएको छ। थानेश्वर बन्जाडेको अध्यापनमा यहाँका विद्यार्थीहरूको सफलताको दर धेरै माथि छ। धेरैजसो विद्यार्थी पहिलो वा दोस्रो प्रयासमै सफल भएर कोरिया पुगिरहेका छन्। उनीहरूले पढाएको सफलताको कथा र घर पठाएको रेमिट्यान्सले धेरै परिवारको जीवन बदलिरहेको छ।
हाम्रो यो इपिएस तयारी गरेका विद्यार्थी भाइ बहिनीहरूको लागि तपाईँहरूले इपिएस परीक्षाको तयारीको लागि र कोरियन भाषालाई अझ आफूले दुरुस्त, शुद्ध र सही तरिकाले सिक्न तपाईँ चाहनुहुन्छ भनेदेखि हाम्रो यो कोरियन ल्याङ्ग्वेज स्टडी सेन्टर प्राली अनामनगरमा आएर तपाईँले आफ्नो चाहिँ यो मौकाको फाइदा लिन सक्नुहुन्छ र हामी त्यसको लागि प्रतिबद्ध छौँ भन्न चाहन्छु। र भाषा प्रशिक्षण गर्ने संस्थाहरू धेरै भए तापनि सबै संस्थामा पनि पढाइन्छ, नपढाउने सबै ठाउँमा भए तापनि मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ आएपछि तपाईँले एक दुईवटा क्लास मात्रै लिएर हेरे पनि तपाईँलाई एउटा भिन्नता पाउनुहुन्छ र तपाईँहरूले आफ्नो म सही ठाउँमा आएछु भन्ने तपाईँलाई फिलिङ हुनेछ र त्यही किसिमको जिम्मेवारीबाट म तपाईँहरूलाई चाहिँ अगाडि बढाउनेछु भन्न चाहन्छु। यो इपिएस प्रणालीलाई नै हामीले फोकस गरेर र यसकै कक्षाहरूलाई चाहिँ लक्षित गरेर चलाएको हाम्रो शैक्षिक कार्यक्रम भएको हुनाले इपिएस प्रणालीमा हुने सानातिना उतार चढावहरूमा मात्र त्यसलाई ठुलो इस्यु नबनाएर हामीले धैर्य गर्नुपर्छ। यसलाई चाहिँ लामो दीर्घकालीन रूपमा चाहिँ चलाउनको लागि विभिन्न प्रशिक्षण केन्द्रहरूदेखि लिएर विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर अभिभावक सबैले चाहिँ यो सिस्टममा आउने परिवर्तनमा के कारणले भयो भन्ने कुरा नबुझिकन त्यतिकै यसको विरोधहरू गर्ने अथवा यो सिस्टमै खारेज हुनुपर्छ वा यो सिस्टमको विरुद्धमा जाने चाहिँ कार्यक्रमहरू चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मैले चाहन्छु। र यसलाई हाम्रो इपिएसलाई अथवा रोजगार अनुमति प्रणाली चाहिँ यो सुलभ सस्तोमा जाने प्रणाली भएको हुनाले यो नेपाली जनताहरूको, नेपाली भाइ बहिनीहरूको के छ हक हितमा छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन।
भविष्यमा यस सेन्टरले अझ प्रविधि मैत्री कक्षा सञ्चालन गर्ने योजना बनाएको छ। Online learning platform, virtual classroom र ग्रामीण क्षेत्रमा रहेका युवाहरूका लागि मोबाइलमा आधारित अभ्यास सामग्री ल्याउने लक्ष्य राखेको छ। यसरी भाषा सिकाइको पहुँच अझै फराकिलो बनाउन र नेपालका हरेक कुनामा रहेका युवाहरूको सपना कोरियासम्म पुर्याउन यो संस्था कटिबद्ध छ। अन्ततः कोरियन ल्याङ्ग्वेज स्टडी सेन्टर प्राली केवल भाषा सिकाउने ठाउँ मात्र होइन, यो नेपाली युवाको सपना र वास्तविकता बीचको पुल हो। 25 वर्षको अनुभव, हजारौंको सफलता र भविष्यको स्पष्ट दृष्टिकोणसहित यो संस्थाले अझै धेरै सपनाहरूलाई पंखा लगाइरहेको छ।